धेरै समयदेखि जर्जर अवस्थामा रहेको बिजनबारी ग्रामीण अस्पतालको अवस्थालाई जमिनी रूपमा बुझ्न भाजपा जिल्ला कमिटी उपाध्यक्ष एलएम लामाको नेतृत्वमा एउटा टोलीले आज बिजनबारी ग्रामीण अस्पतालको निरीक्षण गर्यो। यसको साथै भाजपा टोलीका सदस्यहरूले अस्पताल परिसरमा स्थानीय जनताको स्वास्थ्यसित खेलवाड गर्नु पाउँदैन भन्दै नाराबाजी पनि गरे। अस्पतालको अवस्था यस्तो हुनुमा राज्य सरकार तथा जिटिए पूर्ण रूपले दोषी रहेको ठहर गर्दै आगामी 15 दिनमा अस्पतालको सुधार गर्न पहल गर्नुपर्ने उक्त भाजपा टोलीले अल्टिमेटम समेत दिएको छ। जिल्ला उपाध्यक्ष एलएम लामाको नेतृत्वमा निरीक्षण टोलीमा दार्जिलिङ पुलबजार खण्डको सबै मण्डल कमिटीका भाजपा नेतृत्वहरू लगायत पार्टीका कार्यकर्ताहरूको विशेष उपस्थिति रहेको थियो।
हुँदा यो हस्पिटलको जुन प्रकारको एकदमै लापरवाही छ, यहाँ अति अति प्रकारको यो मिसम्यानेजमेन्ट हामीले देख्यौँ। यो चाहिँ कसको तर्फबाट भइरहेको छ कि जिटिएको तर्फबाट हो कि सरकारको तर्फबाट हो कि यहाँको स्थानीय एकाइको तर्फबाट हो कि कसको तर्फबाट, किन यो जनताको स्वास्थ्यमाथि खेलबाड भइरहेको छ भनेर हामीले अस्ति शुक्रबारको दिन पनि यहाँको बिएमओसँग कुराकानी, साधारण कुराकानी गरेका थियौँ र आज हामी पार्टीको तर्फबाट र अन्य अन्य जनताको प्रतिनिधिको तर्फबाट पनि हामी यहाँ आज Chief Medical Officer of Health Darjeeling सँगसँगै बिएमएच मार्फत यो चिठी उहाँलाई दिनुको निम्ति, सावधानी गराउनु निम्ति, अनि यो आज हामी सभा गर्छौँ र अल्टिमेटम दिन्छौँ उहाँहरूलाई कहिलेसम्म यो चाहिँ ठिकसँग यो हस्पिटल सुचारू हुन्छ र जनताको स्वास्थ्य के अरे अधिकारको निम्ति उपयुक्त हुन्छ भन्ने कुरामा आज हामी डिस्कसन गर्नेछौँ। र यहाँ हामीले के लेखेका छौँ भन्दाखेरि चाहिँ
टोलीले स्वास्थ्य अधिकारी अंशल चौधरी, संयुक्त खण्ड विकास अधिकारी खोदिराम राबा लगायत खण्ड रोगी कल्याण समिति अध्यक्ष निर्मल सिंह आदिसित पनि भेटघाट गरेर अस्पतालको यस्तो अवस्था हुनुमा को कति जिम्मेवार छन् तथा भावी दिनमा अस्पतालको सुधारमा के कस्ता पहल गर्नुपर्ने आदि जस्ता विषयहरूमा कुराकानी गरेको बताइएको छ। यसको साथै प्रतिनिधि टोलीले दार्जिलिङ जिल्लाका चिफ मेडिकल अफिसरलाई बिजनबारी ब्लक मेडिकल अफिसर मार्फत एउटा लिखित ज्ञापन समेत चढाएको छ। अस्पताल प्रबन्धक लगायत अन्य पदाधिकारीहरूसितै प्रतिनिधि टोलीका सदस्यहरूले पनि आज अस्पतालको सम्पूर्ण क्षेत्रमा परिभ्रमण गर्दै आगामी एक साताभित्रमा एम्बुलेन्स ल्याइनुपर्ने तथा 15 दिनको अवधिमा अन्य विविध समस्या समाधानको लागि पहल गर्नुपर्ने माग गरेको जिल्ला उपाध्यक्ष एलएम लामाले बताएका छन्।
अब यो ब्लक हस्पिटल, यो त यो ब्लककै जनताको हस्पिटल हो र यो हस्पिटलले जनसुविधामा उनीहरूको स्वास्थ्यको लागि जिम्मेवारी निभाउनु पर्छ भनेर नै हामीले त्यसरी बुझेका छौँ। र यहाँको जुन नाजुक हालत देखेपछि हामी आज भारतीय जनता पार्टीको प्रतिनिधिको हैसियतमा यहाँ आएका हौँ। त्यो कुरा मैले अघि पनि तपाईँहरूलाई बताएँ। मैले भन्नुपर्दा त एक शब्दमा भन्नु भने त यो हस्पिटल आफै रोगी छ, बिमारी छ हगि।
कसरी चाहिँ बिमारी छ?
यो बिमारी भन्दा यहाँ कुनै प्रकारको जनतालाई फेसिलिटिज छैन, जम्मै कुरामा लापरवाही छ, मिसम्यानेजमेन्ट, नेग्लिजेन्स भएको हामीले देख्यौँ। इभन सानो सानो कुरामा पनि यहाँ नेग्लिजेन्स भएको कुरा देखेर चाहिँ आज हामी आएको। र यहाँको जो बिएमओस हुनुहुन्थ्यो उहाँसँग हाम्रो भेटवार्ता भयो। उहाँसँग हुनुहुन्थ्यो ब्लकको जोइन्ट बिडिओ साहब, सँगसँगै हाम्रो मिस्टर निर्मल सिंहज्यू जो चेयरम्यान रोगी कल्याण समितिको यस ब्लकको चेयरम्यान हुँदो रहेछ। र मैले उहाँकै प्रेजेन्समा आज डिस्ट्रिक्ट सिएमओसँग पनि कुराकानी गरेँ कि यहाँको जुन स्थिति छ र तपाईँहरूको यो नेग्लिजेन्सी भएको छ भनेर कुराकानी गरेँ। सँगसँगै स्वास्थ्य विभागीय जो जिटिएको सेक्रेटरी हुनुहुन्छ सन्दन डुक्पा साहबसँग पनि मैले फोनिक बातचित गरेँ र यो एकदमै नेग्लिजेन्सी यो जनताको निम्ति ठिक भएन भन्ने कुरा मैले स्पष्ट रूपमा राखिदिएको छु। र आगामी दिनमा एउटा मिटिङ सबै पक्ष लिएर हुनु जरुरी छ बिजनबारी हस्पिटलको बारेमा भनेर भनेको छु। र उहाँहरूसँग डिस्कसन भयो। हामीले हाम्रो मेमोरेन्डममा लेखेको कुराहरू जुन जुन कुराहरूमा नेग्लिजेन्सी भएको छ त्यो जम्मै हामीले उहाँहरूलाई लेखेर दिएको छौँ र उहाँले त्योमाथि एकदमै त्यसलाई एकदम तपाईँहरूको पनि सहयोग लिएर हामी यसलाई पूरण गर्ने हामी काममा लागि पर्छौँ। र एकदमै सबै जो विभागहरू छ र पेसेन्टहरू पनि भेट्ने हामी जोइन्ट भिजिट गरौँ भनेर हाम्रो कुराकानी भइसकेपछि हामी सबैजना जोइन्ट भिजिटमा गयौँ र त्यहाँ हेर्दाखेरि सबैले प्रत्यक्ष रूपमा देखे कि यो हस्पिटल कस्तो छ, कस्तो भइरहेको छ भन्ने कुरामा चाहिँ सबैले हामीलाई गुनासो पनि पोखे।
एलएमजी, जसो कि तपाईँहरूले
र टेक्निसियन हाम्रो त्यो जो ब्लड टेस्ट गर्ने जग्गामा गयौँ, हामीले ल्याबमा गयौँ, त्यहाँ दर्तनाको स्थिति छ, पानीको व्यवस्था छैन, बिजुलीको व्यवस्था छैन, बिचराहरू जबरजस्ती काम गरिरहेको छ हगि, र अरू जम्मै विभागको हालत पनि त्यही प्रकारको छ हगि। त्यो देखेर हामीले एकदमै यो चाहिँ लापरवाहीपूर्ण छ भनेर चाहिँ हामीले त्यो कुरो भन्ने काम पनि गऱ्यौँ। यो सबैले छर्लङ्ग देखिसकिसकेपछि यो हस्पिटल कस्तो अवस्थामा छ भन्ने कुरा अब पत्तो लाग्छ।
हस्पिटल पक्षबाट के भन्नु भन्ने
र अब यो बारेमा उहाँले पनि वचन दिनुभएको छ। सिएमओ यसको मूल जिम्मेवारी, सामदेन डुक्पा साहब मूल जिम्मेवारी, राज्य सरकार पनि जिम्मेवारी भएको कारणले गर्दाखेरि चाहिँ हामी पनि लागि पर्नेछौँ र उहाँले पनि त्यस बारेमा आफ्नो विभागीय कदम उठाउनुपर्छ भनेर हामीले 15 दिनको टाइम दिएको छौँ। हप्ता दिनभित्रमा एम्बुलेन्स ल्याउनुपर्छ, इलेक्ट्रिफिकेसन जो जो छ एकदमै सुरु गर्नुपर्छ, जे जे चाहिने कुराहरू छ त्यो तपाईँले एकदम पठाउने हो भन्ने हो। र 15 दिनमा फेरि हामी रिभ्यू मिटिङ बस्छौँ भन्ने कुरा चाहिँ आज भएको छ उहाँहरूसँग।
हस्पिटल पक्षबाट चाहिँ के आश्वासन पाउनुभयो तपाईँले?
उहाँले होइन जरुरी छ तपाईँहरू आइदिनु भयो, तपाईँहरू आइदिनु भएर हामीलाई पनि बल पुगेको छ हो कि, हामी पनि कुराकानी राख्छौँ र यो हुनुपर्ने कुरा हो र कहीँ नेग्लिजेन्सी भइरहेको छ भन्ने पनि उहाँले स्वीकार गर्नुभएको छ। र हामीले भनेको छौँ 15 दिनभित्रमा जुन जुन कुरा हामी जुन जुन कुरा दरकार छ सक्नुहुन्छ त्यो चाहिँ गर्नुपर्छ भनेर हामीले म्यान्डेट दिएको छौँ।